हेलो गाइस, आज चाहिँ हामी स्वयम्भूको यो महोत्सवमा जाँदैछौँ है। अहिले चाहिँ हामी यहाँ छाउनीबाट रुमबाट निस्किसकेको र तपाईँको यहाँ स्वयम्भूमा पनि आइपुग्न लागिसक्यो। यो चाहिँ हरेक वर्ष लाग्छ भन्ने यहाँ मैले सुनेको छु, तर के रहेछ कस्तो रहेछ भन्ने हामी त्यहाँ गएर जानकारी दिनेछौँ। ल गाइस, हामी चाहिँ अब यहाँको महोत्सवमा आइपुगिसकेको छौँ। महोत्सव है, अब यहाँ घुम्छौँ एकछिन, यहाँको दृश्य के कस्तो रहेछ भन्ने हामी तपाईँहरूलाई जानकारी। यहाँ भाइले फेरि भ्लग हो भनेर चाहिँ के छ भाइ?
ठिक छ हजुर।
ठिक छ, सन्चै छु भाइ।
हजुर, सन्चै हुनुहुन्छ?
के यो चाहिँ अहिले यो महोत्सव चलिरहेको छ होइन त?
मजाले।
मजाले। कतिको व्यापार भइरहेको त?
भइहाल्यो 2-3 हजार।
2-3 हजार भइसक्यो।
मजाले हुन्छ 2-3।
ए ठिक छ ठिक छ भाइ।
के भ्लग बनाउनु लाग्यो?
भ्लग बनाउनुला भाइ। तिम्रो युट्युब च्यानल छ कि छैन भाइ?
छैन, तपाईँको बनाउन सब्सक्राइब गर्नु।
हो छ?
छैन अहिले।
अहिले चाहिँ युट्युब च्यानल छैन?
छैन।
ल, मेरो युट्युब च्यानल चाहिँ सुरज क्रिएसन हो होइन, तिमीले त्यहाँ गएर सब्सक्राइब गरिदेऊ न है। ल भाइ। ए भाइ के छ भाइ?
ठिक छ, एकदम गजब छ।
ओ ठिक छ, ल भाइ ल। यहाँ र अब चाहिँ हामी मेलातर्फ जाँदैछौँ। यो मेलामा के के हुन्छ, के के पाइन्छ भन्ने म त्यो सम्पूर्ण जानकारीहरू दिन जाँदैछु तपाईँहरूलाई है त। रमाइलो छ। सुरुवात हुन्छ यहाँबाट, हामी यहाँबाट जान्छौँ, यहाँ खेलौनाबाट सुरुवात हुन्छ। अनि त्यसपछि तपाईँको यहाँ छ कपडै कपडाको मेला। कति हेर्नुहोस् सर, ट्राउजर 850। कुन चाहिँ?
हिजो नि हेर्न त
सबै हिजो पनि आउन त हो। अब
के डल्लो मात्रै हो नि?
के हो? ठिक छ। मनिष सर यहाँ आउनु रे, ट्राई गर्नु रे। वाइ वाइ साँधेको। Thank you.
के केटाको ब्याग छ घर छ, अब घरपछि
कसरी किन्ने त?
बोकेर हिँड्नुपर्छ नि केटाको पनि ब्याग।
हो, बोक्नु त पर्छ।
केटाको ब्याग पनि बोक्नुपर्छ क्या, अनि पो बिक्री हुन्छ त नि। यहाँ चाहिँ एकदम रमाइलो भिडहरू रहेको छ हेर्नुहोस् है। बच्चाहरूको खेल्ने कुरादेखिबाट सम्पूर्ण बच्चाहरूको लागि हो क्या यो चाहिँ? ए पेन्ट गर्ने बच्चाहरूको? ए
यसको चाहिँ 50 हो। 50 हो? हजुर। ए 50 50।
छ नि, त्यो छान्नेवाला हो यो, त्यस्तो हो चोकर।
झोल आउँछ, तलबाट झोल आउँछ, माथि चाहिँ चोकर हुन्छ के।
चोकर हुन्छ अनि यस्तो यो माथिबाट योबाट निकाल्ने, यो पाटपाटबाट माथि आउने नि, त्यो झोल मात्र निकाल्ने कि त्यसको हो।
ए ए अनि यिनीहरू चाहिँ
यो चाहिँ यो बार लाउने जस्तो, बार जस्तो हुन्छ नि खेतमा, त्यो केही यस्तो नछिरोस् भनेर यसरी बार बनाएर राख्ने हो, बार कोही बार।
हजुर हजुर, खेतमा। ए ए यो पनि त्यही होला।
यो होइन सुकुल हो, यो सुकुल हो, यो बस्ने
ए सुकुल, यो चाहिँ
यो थरथर मासु बनाउने, थलथले मासु थाहा छ है?
यो भेगो थलथले
थलथले मासु छ नि, यसमा जमाउने,
थलथले मासु पकाएर कि पकाउने?
पकाइसकेपछि यसमा राख्यो भने जम्छ
यसमा राख्नु।
दही जस्तो जम्छ।
ए दही जसरी जम्छ।
दही जस्तो। त्यो थरथर मासु छ नि, त्यो झोल मात्रै भयो भने
हजुर।
यसमा राखेर थलथली मासु बनाउनु, फ्रिजमा राखेर हो।
अब यो चाहिँ नि सेतो जाँड राख्ने, सेतो त्यो छ नि, सेतो त्यो चामलबाट बनाउँछ नि, झुम्म हुने, छ्याङ छ्याङ छ्याङ, सेतो झुम्म हुने।
सेतो झाँट निगार निगार छ्याङ। ए
यो चाहिँ मरिकसी बिहा बेलामा हाम्रो नेवारहरूको यस्तो लानुपर्छ। अहिले त ठुलो बिहा गर्दाखेरि यसमा अहिले त अष्टमङ्गल राखेर सजी सजाउ गरेर बेलुन सेलुन राख्छ, त्यो बेलाको पहिलाको यसमा बिहा बेलामा लाने, यहाँ लेखिरहेको छ नि,
मर्दाखेरि के गर्दा? बिहे गर्दाखेरि? ए हजुर हजुर हजुर।
त्यो भित्राउने बेलामा लाने।
ए
यो सेतो झार यसमा खन्याएर खाने, यसमा त्यो छ नि खोलामा लुई गर्ने, यो खैँचोले लुई गर्ने, खन्याउनु मिल्दैन, यसले खन्याउने, कहिले यो उठाएर खटखट खान्छ।
खाने। ए हजुर हजुर हजुर। हजुर हजुर हजुर।
सानोमा भयो भने त यसमै खटखट खाने खाने
यसमै खाने। ए जाँड खानको लागि त्यो सेतो जाँड।
जाँड खाने। छ्याङ यसमा चाहिँ नि यस्तो छि गरेर अगाडि राख्ने।
छ्याङ छ्याङ। ए
अनि यो चाहिँ नि छ नि, हामी चुलोमा हुँदाखेरि त्यो दारू पन्युहरू भिजाउँछ नि, भिजाएर राख्छ नि, यस्तो चलाउने बेलामा भात पकाउँदाखेरि त्यो होइन भिजाइराख्ने के, त्यो दारूहरू यताउता राख्न सक्दा भाँडोमा राख्ने।
हजुर हजुर। चुलोमा। ए निकाल्दाखेरि ट्याक्क छेउमा राख्छ, भिजाइराख्ने।
यो रक्सी, रक्सी पहिला, अहिले पो चाँदीको आयो।
हजुर, रक्सी खान।
यो दही, दही जमाउने।
ए यो दहीको लागि।
यो चाहिँ नि 32वटा राख्छ नि घेरागुरी होम गर्ने बेलामा।
हजुर हजुर।
मखु मखु मसी नाचल घेरागुरी हालेर
ए प्लेट।
यो चाहिँ नि यो भगवान्लाई किस्ली, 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 यो किस्ली, यो भोजमा राख्ने रक्सी। यो चाहिँ नि यो दुलैलाई माइतीबाट हेर्न आउँदाखेरि ज्वाइँ ज्वाइँ आउँछ नि, थाहा छ?
हजुर हजुर।
यो अन्तिले यसो जति माथि लग्यो ज्वाइँ आउने भन्छ, थाहा छ?
त्यो चाहिँ थाहा भएन।
एकदम कडा हुन्छ।
ए
ज्वाइँ आउने होइन, फिज आउने, हाम्रो नेवारीबाट ज्वाइँ आउँछ भन्छ,
फिज फिज ए फिज आउने। छ्याङ हाल्ने।
ज्वाइँ आउने होइन, फिज आउने।
फिज आउने।
हामी नेवारीबाट त्यो फिज आउँछ नि, त्यो
रक्सी, ए रक्सी
हजुर हजुर।
नेपाली रक्सी।
त्यसै खाने रक्सी होइन,
त्यो भाँडो हो, त्यहाँ मक्का त्यहाँ छ।
हाल्छ नि हामीले रक्सी।
रक्सी हाल्ने।
पहिलाको अन्टी हो, पहिलाको अन्टी हो, अहिले
अनि यसै खाने चाहिँ
ए
पो चाँदीको। अहिले त चाहिने, अहिले त त्यो के बोतल आउँछ, रक्सी चलेन।
बोतलै आउँछ। अनि यो चाहिँ के हो यो?
यो तराजु हो। तराजु,
ए तराजु।
यो एउटा तराजु, यो पनि, यो ठुलो तराजु, यो सानो सानो तराजु। अनि यो
यो त
ए सिलौटा।
चाहिँ सिलौटा।
फलामको हुन्थ्यो त्यो त होइन।
खै त्यो यो त चुरे जस्तो छ, खै मुसाले काटेको त्यो त मलाई पनि।
यो मकै भुट्ने होला होइन?
यो मकै भुट्ने। यो चाहिँ तमाखु तान्ने, यो चिलिम यहाँ राख्ने, यहाँ चिलिम यहाँ राख्ने, यहाँ पानी राखेर हुक्का तान्ने रे भन्छ, खै त्यो मलाई हुक्का हो, हुक्का तान्ने हो।
यो तमाखु हुक्का है। ए
यहाँबाट पर पर आवाज आउँछ रे, थाहा छ होला नि भाइलाई।
थाहा छ, तर अब यो त पहिला बाँसको भइहाल्यो।
यो यसमा आगो राखेर
हजुर, आगो राख्ने।
यो मकल, यो पनि मकल।
ए हजुर हजुर।
अनि यो चाहिँ छ नि, त्यो सगुन लाँदाखेरि पहिलाको किस्ती, अहिलेको किस्ती, पहिलाको ट्रे, ट्रे,
ए ट्रे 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 ट्रे।
यो चाहिँ नि खेतमा काम गर्दाखेरि माटो पास गर्ने रे,
खेतमा काम गर्दाखेरि माटो पास।
कोइला, कोइला यस्तो यस्तो माटो।
ए माटो हो यो?
के हो, माटो हो? यो काँचो माटो, माटो के भन्छ?
ए काँचो माटो।
त्यो खनेर त्यो तल मुनि लिन्छ नि,
तल त्यही हो।
कोइला है क्या?
कोइला, त्यही कोइला भनेको। यो कोइला अनि यस्तोमा यसमा हालेर
ए
यसमा राखेर हामी ढलान गर्दाखेरि
माथि लाने।
हजुर हजुर हजुर।
यो पास गर्ने रे।
यो त नाङ्लो भइहाल्यो।
त्यो नाङ्लो भयो।
यो भकारी।
भकारी, भकारी, यो भकारी। ओहो।
यस्तो कोइला लिने बेलामा यो
इन्जिनियर पो रहेछ त यार, यो त इन्जिनियर।
इन्जिनियरिङ हो नि त यो।
यो चाहिँ भकारी। भकारी।
यिनीहरू पनि यो जोख्ने हो है क्या, के हो?
यो तराजु।
तराजु।
ऊ त्यो अर्को अमुङ भन्ने अर्को छ।
हजुर।
यो चाहिँ यसरी ढक राखेर नाप्ने जोख्ने
यसले चाहिँ छ नि
ए हजुर हजुर।
भयो। अर्को चाहिँ ढक नराखिकन मेजरमेन्ट गर्ने ऊ त्यहाँ छ।
ए त्यो चाहिँ ढक नराखिकन।
नराखिकन
ए हजुर।
त्यो डिस्टेन्स मेन्टेनेन्स उतोलक भने त्यही हो।
ए
यो चाहिँ नि धान सुकाउँछ नि, धान तान्ने।
लेबर। धान तान्ने।
ए धान तान्ने।
भाइलाई थाहा छ होला नि।
अनि यो पनि छ नि फेरि
यो चाहिँ धानको बिउमा त्यो उचाल्दै आइसकेपछि माटो माथि आउँछ नि, त्यसलाई
बिउ सार्ने, तान्ने, माटो तान्ने।
माटो तान्ने। हजुर हजुर हजुर।
यो पनि
यिनीहरू त कोदालो चाँदै भइहाल्यो।
यस्तै हो।
हेर्न सक्नुहुन्छ यहाँ एकदम पुरानो पुरानो चिजहरू रहेको छ है। यो चाहिँ नेपालको एकदम। हजुर दिदी,
यो चाहिँ नि चिउरा कुट्ने, धान कुट्ने खोजिली यो।
यो चिउरा कुट्ने? ए
अनि यसले चाहिँ नि यसो गर्ने।
हजुर।
अनि यो धान काट्दाखेरि लाउने पन्जारे, यो जस्तै यो लायो भने यो छ नि, यसरी लायो भने यो घिस्रिँदाखेरि हातमा नलागोस् भनेर जुत्ता ल्याएर वा धान काट्ने बेलामा त्यसले नकाटोस् भनेर गर्ने।
ओ
यसमा धान बोरामा राखेर घरमा लाने।
हजुर हजुर।
अनि यसमा धान गहुँ यो सानो पालमा राख्ने, यसमा तरकारीहरू राख्ने,
ए यसमा तरकारी राख्ने।
यसमा धान गहुँ यो कस्तो मजाले घुमिरहेछ है, कस्तो मजाले घुमिरहेछ।
हजुर हजुर।
यस्तो गर्ने।
ल।
यो चाहिँ नि पहिलाको डोरी, अहिले प्लास्टिकको डोरी छ।
पहिलाको डोरी, अहिले प्लास्टिकको डोरी।
यो चाहिँ धान रोप्ने चामलको किसिम हो। कति थरी छ ल हेर।
ए यो चाहिँ पुरानो पुरानो।
यो चाहिँ धान कुट्ने।
यो धान कुट्ने रे।
ए ल र गाइस, आजको भिडियो चाहिँ लगभग सकिसकेको छ। हामी चाहिँ स्वयम्भूमा छौँ। स्वयम्भूमा चाहिँ विशेष आज बुद्ध पूर्णिमाको दिन चाहिँ यहाँ एकदमै भिड रमाइलो नै भइरहेको छ। र साथै यहाँ चाहिँ हरेक वर्ष महोत्सव हुँदो रहेछ है। यहाँ चाहिँ विभिन्न स्टलहरू राखेर होइन, तपाईँको खानेकुरादेखि लाउने कुरादेखि होइन, बच्चाहरूको खेल्ने सामानदेखि र साथै एसेसरिजहरू सम्पूर्ण कुराहरू चाहिँ यहाँ सानो स्टल राखेर सस्तोमा बिक्री गर्दै यहाँका बासिन्दाहरूले चाहिँ यहाँ बिक्री गर्नु हुँदो रहेछ। र साथै बच्चाहरू चाहिँ यहाँ एकदम खुसी देखियो है, बच्चाहरू एकदम धेरै खुसी देखियो। एक्सपिरियन्स हो कि स्वयम्भूमा पनि यस्तो रमाइलो हुँदो रहेछ। धन्यवाद, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरूले भिडियो हेरिदिनु भयो है, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है। आशा छ अर्को भिडियोसम्म तपाईँहरू पर्खिनुहुनेछ। धन्यवाद।